नेपाल र बंगलादेश बीचको सम्बन्धलाई पारस्परिक साझेदारी र लाभका आधारमा अझ उचाइमा पुर्याउने उद्देश्यका साथ गत मंगलबार बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने औपचारिक सद्भावना भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएका छन्। 8 अप्रिल 1972मा नेपाल र बंगलादेशबीच कूटनैतिक सम्बन्ध स्थापना भएदेखि नै द्विपक्षीय परस्पर समझदारी सौहार्दपूर्ण मानिएको छ। यो सँगै द्विपक्षीय सम्बन्धमा समृद्धि र विकासका लागि एकअर्काको भूमिकालाई केन्द्र भागमा राखिएको छ। यसअघि दुई देशबीचका सहसचिव स्तरीय संयन्त्रको बैठकमा आन्तरिक जलमार्गबाट व्यापार तथा पारवहन सम्भाव्यता, लगानी वृद्धि, पर्यटन प्रवर्धनका विषय प्राथमिकताका साथ अघि सारिएको थियो। तर नेपाल र बंगलादेशबीच जे जति मात्रामा सहयोग आदान प्रदान, आर्थिक लगानी र व्यापारिक सम्बन्ध विस्तार हुनुपर्ने हो, त्यो भने हुन सकेको छैन। अहिले राष्ट्रपति हमिदको यो भ्रमणसँगै नेपालले बंगलादेशसँग के फाइदा लिन सक्छ भन्ने विषय पनि महत्त्वका साथ जोडिएको छ।
वस्तु उत्पादन गरेर बंगलादेश पठाउन सकिने वस्तुहरू जस्तो हिमालमा हुने, पहाडमा हुने जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर अन्य खालका उत्पादनहरू पठाउन सकिन्छ। हामीले उत्पादन गर्न सक्यौँ भने पानी नै पनि ताजा पानी उनीहरूको त त्यस्तो छैन हाम्रो जस्तो, त्यस कारणले पानी पठाउन सकिन्छ। सगरमाथाको पानी, कञ्चनजङ्घाको पानी, धौलागिरीको पानी। अर्को चाहिँ पर्यटक चाहिँ उनीहरूको आर्थिक वृद्धि अलिकति राम्रो पनि हुँदै गइरहेछ, खर्च गर्ने क्षमता बढ्दै पनि गइरहेको छ, ठुलो जनसङ्ख्या छ, हामीले त्यहाँबाट पर्यटक भित्र्याउन सक्छौँ।
जम्मा 38 किलोमिटर भूसतहको दूरीमा रहेको नेपाल र बंगलादेश उस्तै अर्थसामाजिक विकास क्रमबाट गुज्रिएका थिए। तर पछिल्लो समय बंगलादेशको आर्थिक वृद्धिदरले नयाँ उचाइ हासिल गरेको छ। अहिले वार्षिक 40 अर्ब अमेरिकी डलर बराबरको निर्यात गर्ने बंगलादेशको अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान 30% भन्दा माथि पुगेको छ। मुख्यतः निर्यातमूलक गार्मेन्ट उद्योगमा आधारित रहेर भइरहेको बंगलादेशको यो उन्नति समृद्धिको आधार बनेको छ। त्यसबाट पाठ सिके नेपालले पनि फाइदा लिन सक्ने अर्थविदहरू बताउँछन्। नेपालमा भने बंगलादेशले हाइड्रो पावरमा लगानी गर्न चाहेको छ। बंगलादेशले नेपालको अपार जलस्रोतबाट ऊर्जा क्षेत्रमा प्रशस्त लाभ लिन सक्ने सम्भावना देखेर लगानी गर्न रुचि देखाएको हो। व्यापार, लगानी र संयुक्त आर्थिक कारोबारको धेरै सम्भावना भए पनि उपयुक्त यातायात सम्पर्क संयन्त्रको अभाव, सीमा बिन्दुमा पर्याप्त पूर्वाधारको अभाव, निजी क्षेत्रको पहलकदमीको अभाव र कर बाहेकका अन्य बाधाहरूका कारण सम्भावना साकार हुन सकेको छैन। त्यसमा पनि नेपाल र बंगलादेशका बीचमा भारत पर्ने भएकाले भारतसँगको सहकार्य र सहयोगमा प्रश्न खडा भएको छ।
नेपालको हाइड्रो पावर जहाँ बिजुली बन्छ, लार्ज स्केलको बिजुली बन्छ, त्यो लार्ज स्केलको बिजुली बन्यो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा ट्राइलेटरल बेसिसमा र रिजनल बेसिसमा कुरा गर्नुपर्ने कुरा हो। अब अहिले बङ्गलादेशको इकोनोमी पनि बढेको हुनाले के गर्छ भने उसले पैसा हाल्न पनि सक्छ, होइन? अनि नेपालले यसरी डिल गर्न सक्छ कि तिमी आफै पैसा हाल, तिमी आफै बनाऊ, हामी पैसा पनि हालिदिनौँ, हामीसँग रिसोर्सेस छ, तिमी बनाऊ, तर चाहिँ नि बेनिफिट सेयर गरौँ, इन्डियालाई पनि कन्फिडेन्समा लिउँ भनेपछि ठुल्ठुला प्रोजेक्टहरू, होइन? बङ्गलादेशमा अहिले धेरै ठुलो मात्रामा चाहिँ नि इलेक्ट्रिसिटीको आवश्यक छ। त्यस्तै हामी चाहिँ नि अब वाटर रिसोर्सको पनि त्यसरी गर्न सक्छौँ। बङ्गलादेश इन्डिया हुँदै ट्राइलेटरल, होइन, रिजनल लेभलमा, बिबिआइएनको लेभलमा हामी चाहिँ नि वाटर रिसोर्सको पनि त्यस्तै कुराहरू गर्न सक्छौँ, होइन?
जानकारहरूका अनुसार भने बंगलादेश र नेपाल बीच सुरुङ मार्ग निर्माण गर्न सके नेपालले विद्युत निर्यात तथा बंगलादेशबाट ग्यास, पेट्रोल, डिजेल लगायतका सामग्री आयात गर्न सक्नेछ, जसले भारतीय पक्षबाट हुने बेला बेलाको अवरोधलाई समेत छिचोल्न मद्दत मिल्नेछ। नेपालभन्दा क्षेत्रफलमा सानो तर 16 करोडभन्दा बढी जनसङ्ख्या रहेको बंगलादेश विकासका दृष्टिमा भने प्रतिस्पर्धी जस्तै रहेको छ। नेपाल बंगलादेशबीच सडक सञ्जाल, हवाई सम्पर्क, जलविद्युत, पर्यटन प्रवर्धन, चिकित्सा विज्ञान लगायतमा पनि परस्पर सहयोग र समृद्धिको साझा रणनीति निर्धारण गर्न सके यसले दुवै देशको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर त्यसका लागि नेपालले आफ्नो उत्पादन क्षमता बढाउन जरुरी छ, किनकि नेपालको बंगलादेशसँग समेत 3 अर्ब रुपियाँभन्दा बढी व्यापार घाटा रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।